कार्यक्रममा उपस्थित सम्पूर्णमा म यस कलाले मुखको तर्फबाट नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु र यस कार्यक्रमको गरिदिनु हुन म यस संस्थाकी समाजकी अध्यक्ष प्रेम कुमारी राईज्यूलाई पनि म अध्यक्षता आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै आजको हाम्रो प्रमुख अतिथि यसै वडाका वडा अध्यक्ष नरेश कुमार युवारामज्यूबाट आउँदै हुनुहुन्छ। घरेलु तथा साना उद्योग कार्यालयका प्रमुखज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। साथै महिलाहरूको बुलन्द आवाज बनेर महिलाहरूको हक अधिकारको निम्ति सदैव लडिरहने तथा बोली नभएका महिलाहरूका लागि, बोल्न नसक्ने महिलाहरूका लागि आवाज बनेर आवाज बनिदिने हाम्रा छाता सङ्गठनका अध्यक्ष, महिला सञ्जालका अध्यक्ष श्री सावित्री युवारामज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमलाई सरस्वती रूपमा अगाडि बढाउने क्रममा राष्ट्रिय गान गाइदिन हुन, उठेर गाइदिन हुन सम्पूर्णलाई म अतिथि, विशेष अतिथिहरू, अध्यक्षज्यूहरू तथा मेरो साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। आज यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई स्वागत मन्तव्य राखेर स्वागत गरिदिन हुन म यसै संस्थाका वरिष्ठ उपाध्यक्ष श्री अम्बिका राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
आज यस गृह श्रमिक महिला ढाका लगाउ उद्यमी समाज नेपालको चौथो बार्षिक साधारण सभा अवसरमा आयोजित भवन निर्माण कार्य सम्पन्न तथा सम्मान कार्यक्रमका अध्यक्ष प्रेम कुमारी राईज्यू र हाम्रो सुनौला महिला समाजका समूहका अतिथिज्यू र निराजन महिला सुनौला महिला समूहका अतिथिज्यू र हाम्रा यहाँ यस गृह श्रमिक समाजका सल्लाहकार अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरू, हाम्रो भवन निर्माण र हाम्रो चौथो साधारण सभालाई सफल पारिदिनु आउनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण हाम्रो यहाँ मेरो यस संस्थाको दिदीबहिनीहरू र सबैमा अब सबैले नै हामीलाई यस भवन निर्माणको लागि सहयोग धेरैभन्दा धेरै सहयोग गरिदिइरहनु भएको छ र सबै हाम्रो टोल सबै समिति साथीभाइहरूले पनि सहयोग दिइरहनु भएको छ र यसै गरी अब यो मेरो संस्थाको तर्फबाट सबै सहयोग गरिदिनु हुने सबैजनालाई मेरो स्वागत छ, स्वागत।
कुन चाहिँ ढङ्गमा बस्नु कि म त उभिँदा त उभिनै सक्दिनँ। यो भन्नु त म त सक्दै सक्दिनँ। बस्नु हुन्छ क्या दिदी बस्दा।
धन्यवाद हाम्रो वरिष्ठ उपाध्यक्षजी। कार्यक्रमको सरस्वती रूपमा अगाडि बढ्ने क्रममा हामीलाई यो भवन निर्माण गर्नसम्म हामीलाई धेरै चुनौतीहरू आए, धेरै दुःख कष्टहरू पनि पायौँ हामीले, होइन। सुरुमा हामीले नगरपालिकामा हामीले दिएका थियौँ, हामीले यहाँको लागि आर्थिक सहयोगको लागि हामीले त्यहाँ दियौँ, तर हामीले त्यहाँबाट पाइनौँ, केही पाइनौँ। हामीलाई आश भयो तर पाइनौँ हामीले। तर लास्टमा हामीलाई वार्ड नम्बर 15बाट नरेश नेवारज्यूको वडा अध्यक्षको पहलमा हामीलाई केही सहयोग प्राप्त भएको छ तथा टेवा नेपालले हामीलाई धेरै सहयोग गर्नुभएको छ। टेवाद्वारा, टेवा हाम्रो बैशाखी, हाम्रो टेवा, हामीलाई टेवा दिने काम टेवाले गर्नुभएको छ। त्यही भएर आज हामी यो ढलाइ गरेर यसो जे भयो भने घाममा तातिनु परेको छैन, टिनले पोल्नु परेको छैन, पानी चुइन्थ्यो, पानी चुहेको छैन। अहिले हामीलाई एकदम सुविधा भएको छ र अझै हामीले योभन्दा माथिल्लो तल्ला बनाउनलाई पनि हामीलाई सहयोगको आवश्यकता छ र हामीले धेरैमा सहयोग पनि अब अपेक्षा राखेका छौँ हामीले आगामी सरकारलाई पनि। यसै क्रममा यो भवन निर्माण तथा सम्पन्न हुन्जेलसम्म के कति खर्च आय व्यय भयो त्यसको प्रतिवेदन सुनाइदिन हुन म हाम्रो यसै संस्थाका कोषाध्यक्ष श्री दिमिला दिदीलाई म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रममा उपस्थित हाम्रो दाइ अहिले आउनुहुन्छ है, प्रमुख अतिथिज्यू अनि विशेष अतिथिज्यू लगायत सम्पूर्ण हाम्रो अतिथिज्यूहरू, सङ्घ संस्थाबाट आउनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई हाम्रो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई धेरै धेरै नमन नमस्कार गर्न चाहन्छु। हाम्रो यो गृह श्रमिक महिला ढाका लघु उद्यमी समाज नेपालको चौथो वार्षिक साधारण सभामा उपस्थित हुनुहुने सम्पूर्णलाई चाहिँ म के जानकारी गराउन चाहन्छु भने हामीलाई अब यो भवनलाई पहिला जग्गादाताले जग्गा दिनुभयो होइन, कति दुःख पाएको थियौँ। अनि जग्गा मात्रै दिएर भएन, हामीलाई एउटा सानो छाप्रो बनाउनु चाहियो होइन, जग्गामा मात्रै भएन। अनि त्यसको लागि पनि हामीलाई त रकम नै चाहियो नि त, आर्थिकै चाहियो, जे गर्नलाई पनि आर्थिकै चाहिँदो रहेछ भन्ने कुरा चाहिँ अब सबैलाई महसुस भएकै कुरा होला होइन। त्यसैले हामीलाई जग्गादातालाई पनि धेरै धेरै धन्यवाद, अनि आर्थिक सहयोग गर्नुहुनेलाई पनि, र कताबाट कसरी कतिसम्म आएको छ, कसले सहयोग गर्नुभएको छ भनेर चाहिँ म यहाँ तपाईँहरू सामु चाहिँ पेस गर्दैछु। त्यसको लागि म अनुमति लिँदै गृह श्रमिक महिला ढाका लघु उद्यमी समाज नेपाल धरान 15 सुनसरी है, टेवा तथा अन्य संस्थाहरूबाट आएका आय विवरणहरू तपाईँहरूमा म राख्दैछु। बैंक मौजात रहेको रकम रहेको छ 2,20,518 रुपियाँ। अनि हामीले तालिमहरू पनि यो वर्षभरि अस्ति यो असारसम्मको दिँदैछु, फेरि अर्को चाहिँ हाम्रो अर्को वर्ष हुनेछ है। तपाईँहरूलाई त्यो कुरा त थाहै हुन्छ पनि र जानुभएकै होला।
यस हाम्रो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउनुभएका हाम्रा नरेश कुमार नेवारज्यू, उहाँ वडा नम्बर 15 का वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुनसरी टोल विकासका अध्यक्ष श्री डाकमान राई दाजुलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। हाम्रो कोषाध्यक्षज्यूले आयको विवरण सुनाएर जानुभयो होइन, आय त भयो, खर्चको विवरण चाहिँ आय दिनलाई छुटाउनु भयो त्यस्तो छ कि खर्च विवरणमा 2080-81 मौजात रकम 2081 भदौमा समापन भएको थियो र श्रावण सम्मान खर्च तथा तालिम सहभागी खाजा खर्च 9,590, उद्यमशील तालिम 24 जनालाई खर्च 54,882, 2081 5/14 सार्वजनिक सुनवाई कार्यक्रम खर्च 30,930, 2081 5/23 धरान इलाका प्रहरी कार्यालय प्रमुखसँग भेट गर्न जाँदा 3500 तथा 2081 5/28 हाम्रा मेयर हर्क साम्पाङज्यूको श्रमदानमा अभियानमा जाँदा खर्च 3400 तथा 2081 6/7 बीपी हस्पिटलमा बेवारिसी महिलाको उद्धार गर्दाको खर्च 3700, 2081 6/13 संस्थाको बोर्ड बैठक बस्दाको खर्च 1680 र 2081 7/26 संस्थाको तेस्रो वार्षिक साधारण सभा कार्यक्रमको खर्च 45,525, 2081 8/2 र 5 सम्म संस्था नवीकरणको लागि काठमाडौँ जाँदा आउँदाको खर्च 29,360, 2081 9/5 विपद जोखिम न्यूनीकरणको लागि छलफल गर्दाको खर्च रकम 5,060, 2081 9/6 4जना व्यवसायीहरूलाई आर्थिक सहयोग गरे बापतको खर्च 59,460 तथा सामूहिक हेरचाह कार्यक्रमको लागि भएको खर्च 20,230, न्यानो कपडा वितरण गर्दाखेरिको 9,045 तथा 17 दिने 3 दिने लेखा व्यवस्थापन तालिम तथा आधारभूत तालिमको खर्च 63,400 अनि 17देखि 2081 10देखि 17देखि 3 दिने कम्प्युटर तालिम, 3 महिने कम्प्युटर तालिम भयो, 3 महिने कम्प्युटर तालिम 35,600 र 2081 11 19मा सामुदायिक सुरक्षा जालको सदस्यहरूलाई कुटपिटबाट अन्यायमा परेकालाई न्याय दिलाउँदाको खर्च 3500 तथा 2081 12 29मा ढाका सारीको तान तथा कच्चा सामग्री खरिद खर्च 92,950 र 2082 1 19मा 1 महिना सिलाइ कटाई पूर्णता तालिम खर्च 1,53,140 जम्मा हाम्रो कुल खर्च यति भएको छ। विवरणको प्रतिवेदन तथा अब म हाम्रो यो कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन म हाम्रो प्रमुख अतिथि र अध्यक्ष तथा अतिथि सम्पूर्ण विशेष अतिथिहरूमा म हार्दिक अनुरोध गर्दछु।
सबै भित्र पसेकै कता।
प्रतिवेदन म हजुरहरू समक्ष राख्न गइरहेको छु। समूहको ऐतिहासिक पृष्ठभूमि। तत्कालीन कोशी अञ्चल सुनसरी जिल्ला धरान उपमहानगरपालिका वार्ड नम्बर 15 सुवेदी टोलमा बसोबास गर्ने अधिकांश गृह श्रमिक महिलाहरू दैनिक ज्यालादारी मजदुरी गर्ने, जङ्गलबाट घाँस दाउरा ल्याई बिक्री गर्ने पेसा व्यवसाय गर्ने गर्दथे र धरान 15 सुवेदी टोलमा रहेका धेरै गृहिणी महिलाहरूले भने ढाका टोपी बुन्ने समेत पेसा गर्दै आएका थिए। उक्त ढाका टोपी बुनाई तालिम दिने काम प्रेम कुमारी राईले गर्नुभएको थियो। यहाँका गृहिणी महिलाहरूले ढाका टोपी कपडा बुनाईको काम गरेको कुराहरूलाई बुझेर 2059 सालमा गृह श्रमिक सरोकार समाज नेपाल काठमाडौँमा केन्द्रित कार्यालय रही धरान शाखाको पहलमा केन्द्रीय अध्यक्ष प्रतिमा पोखरेल, केन्द्रीय उपाध्यक्ष इन्दिरा नेपाली र केन्द्रीय सचिव कमला पन्तको सक्रिय पहलमा मखमली ढाका समूह गठन गरी ढाका टोपी बुन्ने गृहिणी महिलाहरूलाई सङ्गठित गर्ने कार्य सम्पन्न भएको थियो। यसरी गठन भएका समूहमा आबद्ध 11 जनालाई मासिक बचत गर्ने बानी बसाउनुका साथै गृह श्रमिक सरोकार समाज नेपालको संयुक्त तत्वावधानमा 2061 सालमा घरेलु तथा साना उद्योग कार्यालय इटहरीको आयोजनामा 3 महिने ढाका बुनाई तालिम सम्पन्न भएपछि समूहमा आबद्ध गृहिणी महिलाहरूले व्यावसायिक ढाका बुनाई पेसा गर्दै आएको स्मरण गराउन चाहन्छु। यो तालिम प्राप्त भइसकेपछि घरमा नै बसेर काम गर्दै आएको अवस्थामा समूहकी अध्यक्ष प्रवीण कुमारी राईले घरेलु तथा साना उद्योग कार्यालयमा तालिम माग गर्दा 2059 सालमा मखमली ढाका समूहलाई 1 महिने ढाका बुनाई तालिम घरेलुको प्रशिक्षक भई दिनुभएको थियो। र 2071 सालमा पनि 1 महिने नवीन पुनर्ताजगी तालिम समेत घरेलुकै प्रशिक्षक भएर दिनुभयो र 2071 सालमा घरेलु तथा साना उद्योग कार्यालय इटहरीको पहलमा लघु उद्यम कार्यक्रम विराटनगर जग्गा खोजेर काम गर्ने घर टहरा निर्माणको रु 3,60,000 आर्थिक अनुदान सहयोग प्राप्त भएको थियो। र 2071 सालमा घर टहरा निर्माणको लागि जग्गा खोजी गर्दै गर्दा धरान 15 निवासी मानसेर राईले आफ्नो स्वर्गीय धर्मपत्नी पञ्चकुमारी राईको स्मृतिमा आफूले जोत भोग गरेको करिब 5 धुर जग्गा प्रदान गर्नुभएको थियो। अहिले हामी त्यही जग्गामा यहाँ भवन निर्माण छ। सो जग्गा प्राप्तिपछि तत्कालीन संविधान सभा सदस्य श्री कृष्ण कुमार राईबाट रु 50,000 धरान नगरपालिका, धरान उपमहा होइन, त्यति बेला चाहिँ अब धरान नगरपालिकाबाट रु 40,000 र अन्य स्थानीय समूह सहयोगी दाताहरूबाट आर्थिक सहयोग जम्मा रु 6,60,000 सङ्कलन गरी अर्धपक्की भवन निर्माण गर्ने कार्य सम्पन्न भएको थियो। भवन निर्माण कार्य सम्पन्न भए पश्चात घरेलु तथा साना उद्योग कार्यालय सुनसरीबाट 2072 सालमा 1 महिने सिलाइ कटाई तालिम प्राप्त भई तालिम सम्पन्न भयो। सो तालिमपछि ढाका बुनाई तालिम गरिरहेको अवस्थामा कोभिड-19 2078ले संस्थाको कामलाई असर पुर्यायो। र 2078 सालमा गृह श्रमिक सरोकार समाजले गृह श्रमिक को हो भन्ने पहिचानका लागि 3 दिने तालिम टेवा धापाखेल ललितपुरको तालिम भवनमा तालिम राख्दा सो तालिमबाट उत्प्रेरित भई तालिम पश्चात प्रेम कुमारी राईको सक्रियतामा गृह श्रमिक महिला ढाका लगौदौनी समाज नेपाल नामक संस्थाको गठन गरी दर्ता गर्ने कार्य सम्पन्न भयो। तत्कालीन संस्थाका संस्थापक पदाधिकारीहरू तथा सदस्यहरूको विवरण। एकमा प्रमेय कुमारी राई अध्यक्ष, धरान सुनसरी 15 नम्बर वाडा, श्री जमुना राई उपाध्यक्ष धरान 15, श्री आनन्दी राई सचिव धरान 15, श्री रेबिका राई सहसचिव धरान 15, श्री विमला राई कोषाध्यक्ष धरान 15, श्री सम्झना विश्वकर्मा सदस्य धरान 15, श्री रोजिना राई सदस्य धरान 15, श्री बिनु मगर सदस्य धरान 15, श्री मैना राई सदस्य धरान 15। जिल्ला प्रशासन कार्यालय सुनसरीमा संस्था दर्ता गरेपछि समाज कल्याण परिषदमा संस्था दर्ता गरी यी सबै कागजात पेश गरेपछि टेवा संस्था धापाखेल ललितपुरमा समन्वय गरियो। त्यसपछि कोभिड-19मा जोखिममा परेका 23 जना घर परिवारका लागि खाद्य सुरक्षा राहत टेवाको सहयोगमा सम्पन्न भयो। त्यसपछि निरन्तर रूपमा सिप विकास तालिम, क्षमता अभिवृद्धि तालिम, कार्यालय सामग्री खरिद, धरान कोसेली घर स्थापना, स्वास्थ्य जनचेतना तालिम, डेङ्गु महामारीमा राहत, सामुदायिक सुरक्षा जालोको कार्यक्रममा सहयोग, बाढी पहिरो पीडितलाई राहत सहयोग लगायत विषयमा निरन्तर सहयोग टेवा धापाखेलकै सहयोगमा संस्थाकै अध्यक्ष प्रमेय कुमारी राईलाई डाक्टर माधव प्रसाद पन्त अनुसन्धान तथा विकास प्रतिष्ठान नेपालद्वारा कालिका स्थान डिली बजार काठमाडौँबाट 2081 मङ्सिर 2 गते पनि नगदसहित सम्मान प्रदान गर्यो। दुईमा संस्थाले आर्थिक वर्ष 2081-82मा सम्पन्न गरेका कार्यक्रमहरू। एक नम्बरमा 2080-8मा टेवाको सहयोगमा 3 महिने क्रमागत सिलाइ कटाई तालिम सम्पन्न 10 जनालाई। 2081 5/12मा सामुदायिक सुरक्षा जालोका 24 जना सदस्यहरूलाई 2 दिने तालिम। 2081 5/14मा सार्वजनिक सुनवाई कार्यक्रम। 2081 5/25मा इलाका प्रहरी कार्यालय धरानमा शान्ति सुरक्षाबारे भेटघाट छलफल र 2081 5/6 5मा झापाकी बेवारिसी महिलाको बिपी हस्पिटलबाट उद्धार। 2081 6/13मा संस्थाको तर्फबाट मेयर घरका सम्पन्नको जनश्रमदानमा सहभागी जनाइयो। 2081 7/26मा संस्थाको तेस्रो वार्षिक साधारण सभा भव्य रूपमा सम्पन्न गरियो। 2081 8/2मा काठमाडौँ स्थित संस्था नवीकरण सम्मान कार्यक्रममा सहभागी। 2081 9/5मा विपद जोखिम न्यूनीकरण तालिम र 2081 9/6मा सामुदायिक सुरक्षा जालोका 24 जना सदस्यहरूलाई व्यवसायमा आर्थिक सहयोग प्रदान र 2081 9/15मा सामूहिक हेरचाह सम्बन्धी कार्यक्रम र 2081 8/26मा बिरामी वृद्ध तथा बालबालिकाहरू 10 जनाको लागि न्यानो कपडा वितरण गरियो। 2081 10/17मा संस्थामा आबद्ध संस्था सदस्यहरूका लागि 3 दिने लेखा व्यवस्थापन तालिम सम्पन्न गरियो र 2081 10/17मा 3 महिने आधारभूत कम्प्युटर तालिम 4 जनालाई प्रदान गरियो। 2081 11/29मा कुटपिटमा परेकी वृद्धलाई न्यायिक सहयोग गरियो र 2082 1/29मा 10 जनालाई 1 महिने सिलाइ कटाई पूर्णता तालिम र 2082 2/3मा साकेला भेलामा ढाका कपडा खाजाको स्टल राखियो र 2082 2/18मा 2 घर बाढी पहिरोलाई सहयोग प्रदान गरियो र 2082 3/13मा धरान उपमहानगरपालिका 15 नम्बर वडा कार्यालय टेवा स्थानीय देश विदेशमा रहेको सहयोगी दाताहरूको सहयोगमा निर्माण भएको भवनको खर्च गरियो र 2082 3/28मा स्त्री प्रजनन स्वास्थ्य सम्बन्धी तालिम र 2081-82 जम्मा 18 जना बिरामीलाई भेटघाट सहयोग कार्यक्रम सम्पन्न र 81-82 विशाल गरेर 10 घर परिवारमा शोक समवेदना प्रकट गरियो र 7वटा स्थानीय सङ्घ संस्थालाई आर्थिक सहयोग पनि प्रदान गरियो। र आर्थिक वर्ष 2082-83मा गरिने हाम्रो प्रस्तावित कार्यक्रमहरू स्थानीय निकाय सहयोगी दाताहरूको सहयोगमा भवनको दोस्रो तला ट्रस्ट छाना निर्माण गरी कार्यालय निर्माण गर्ने र स्थानीय तह निकाय र सहयोगी दाताहरूको सहयोगमा व्यावसायिक सिप तथा क्षमता विकास सम्बन्धी तालिमहरू सञ्चालन गर्ने र सामुदायिक सुरक्षा सम्बन्धी जनचेतनामूलक भेला छलफल तालिम विचार गोष्ठी सञ्चालन गर्ने। ज्येष्ठ नागरिक तथा जोखिममा परेका बालबालिकाहरूलाई आवश्यक सहयोग गर्ने र संस्थाले व्यवसायी रूपमा उत्पादन गरेका सामग्रीहरूको बिक्री प्रवर्धनका लागि बजार खोज तथा व्यवस्थापन गर्ने, साना गृह श्रमिक तथा पुरुषको उत्पादन व्यवसायलाई प्रोत्साहित गर्ने, संस्थाका सदस्य तथा समुदायमा भइपरि आउने काममा सहयोग पुर्याउने। सम्भावनाहरू। संस्थाका सबै पदाधिकारी सदस्यहरू मिलेर काम गर्न सकेमा र स्थानीय तह निकायहरू सहयोगी दाताहरूसँग समन्वय गरेर कार्य गर्न सकेमा माथि उल्लेखित कार्य सम्भव छ। समस्या र चुनौती। अहिलेसम्ममा सञ्चार माध्यम सामाजिक सञ्जालहरूमा नागरिकहरूबाट व्यक्त हुने अप्रमाणित असभ्य अभिव्यक्ति, आफ्नो हैसियतभन्दा बाहिर गएर राख्ने आशा अपेक्षा र लोभी पापी प्रवृत्तिले सामाजिक लगायतका क्षेत्रमा कार्य गर्न चुनौती र समस्याहरूको रूपमा देखा पर्दै गएको छ। यस गृह श्रमिक महिला ढाका लघु उद्यमी समाज नेपाल र सामुदायिक सुरक्षा जालोका सदस्यहरूले लघु व्यवसायका रूपमा उत्पादन गरेका र मौलिक परम्परागत नेपाली ढाका कपडा उत्पादन गर्दा बढी लगानी हुने र महँगो पर्न जाने ती महँगा सामग्री बिक्री नहुने हुँदा संस्थाका व्यावसायिक रूपमा आबद्ध सदस्यहरू लघु व्यवसायबाट पलायन र विस्थापित हुने समस्या र चुनौतीहरू रहेका छन्। संस्थाको वर्तमान साङ्गठनिक संरचना र वर्तमान कार्य समितिहरू यस प्रकार छ। अध्यक्ष प्रभु कुमारी राई, वरिष्ठ उपाध्यक्ष अम्बिका राई, उपाध्यक्ष विद्या देवान, सचिव कमला लिम्बू, सहसचिव शारदा राई, कोषाध्यक्ष विमला राई, सदस्य गङ्गा लिम्बू, सदस्य गङ्गामाया खड्का, सदस्य उमा श्रेष्ठ, सदस्य सुमित्रा विक, सदस्य मोना राई, सदस्य कुलमाया लिम्बू, सदस्य सङ्गीता देवान। सल्लाहकारहरू टेकबहादुर लिम्बू, सङ्गीता नेपाली, जमुना राई, लोकराज निरौला। प्रस्तुता कमला लिम्बू, सचिव। धन्यवाद।
पास गरिदिनु ल। अरे छलफलै गर्दैन।
अब हाम्रो कार्यक्रम भनेको सम्मान कार्यक्रम रहेको छ। कार्यक्रमलाई सरस्वती रूपमै म अगाडि बढाउँछु। यो सम्मान कार्यक्रमका लागि हरेक पाइलाहरूमा हामीलाई अगाडि बढ्नको लागि हामीलाई हौसला प्रदान गर्नुहुने, साथ सहयोग गर्नुहुने हाम्रो यस वडाका धरान उपमहानगरपालिका वार्ड नम्बर 15 वडा अध्यक्ष श्री नरेश कुमार इवारामज्यूलाई पनि म सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम सुरुमै यो प्रदान गरिदिनु हुन म हाम्रो संस्थाका अध्यक्षज्यू तथा विशेष अतिथिज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु र सम्मान पत्र पढेर सुनाइदिन हुन म यसै संस्थाका सदस्य कुलमाया लिम्बूलाई म हार्दिक अनुरोध गर्दछु।
महिला ढाका लघु उद्यमी समाज नेपाल, धरान 15, सुनसरी, नेपाल। सम्मान पत्र श्री नरेश कुमार इवारामज्यू, धरान उपमहानगरपालिका 15 नम्बर यो सम्मान पत्र प्रदान गरिएको छ। श्री कमला लिम्बू सचिव, श्री विमला राई कोषाध्यक्ष, श्री प्रेम कुमारी राई अध्यक्ष, गृह श्रमिक महिला ढाका लघु उद्यमी समाज नेपाल।
टोपी पनि हाल्नु। छान्ने छ नि।
हामीलाई सुरुवातदेखि नै हाम्रो हरेक क्षेत्रमा योगदान पुर्याउनु हुने, हामीसँग सहकार्य गर्नुहुने टेवा धापाखेल ललितपुर नेपालको तर्फबाट सम्मानपत्र ग्रहण गरिदिनु हुन म आदरणीय उहाँको प्रतिनिधि भएर सम्मान ग्रहण गरिदिनु हुन म प्रेम कुमारी राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु र सम्मान पत्र प्रदान गरिदिनु हुन यसै कार्यक्रमका प्रमुख अतिथिज्यूलाई पनि म अनुरोध गर्दछु। प्रमुख अतिथि गृह श्रमिक महिला ढाका लघु उद्यमी समाज नेपाल धरान 15 सुनसरी नेपाल सम्मान पत्र श्री कार्यकारी निर्देशकज्यू टेवा धापाखेल ललितपुर कोशी प्रदेश सुनसरी जिल्ला धरान उपमहानगरपालिका वार्ड नम्बर 15 मा अवस्थित यस गृह श्रमिक महिला ढाका लघु उद्यमी समाज नेपालको सो अन्तर्गतको सामुदायिक सुरक्षा जालो महिलावादी आन्दोलनको सुदृढीकरणमा टेवा धापाखेल ललितपुरबाट यस संस्थाको विकास र उद्देश्य प्राप्तिका लागि भौतिक, आर्थिक तथा बौद्धिक सहयोग पुर्याउनु भएकोमा संस्थाको चौथो वार्षिक साधारण सभा तथा भवन निर्माण कार्य सम्पन्न भएको समापन कार्यक्रमको अवसरमा यस टेवा धापाखेल ललितपुरले संस्थागत रूपमा पुर्याएको योगदानको उच्च मूल्याङ्कन र कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। सचिव कमला लिम्बू, प्रमुख अतिथि नरेश कुमार इवाराम, धरान उपमहानगरपालिका वार्ड नम्बर 15 अध्यक्ष गृह श्रमिक महिला ढाका लघु उद्यमी समाज प्रणय कुमारी राई।
होइन, नाम मात्रै भन्ने त्यही हो।
हुन्छ, अब चाहिँ नाम मात्र भन्छु, बेहोरा चाहिँ। यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुन गृह श्रमिक सरोकार समाज नेपाल काठमाडौँलाई पनि म हार्दिक अनुरोध गर्दछु र सम्मान पत्र प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यू र अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सुनसरीका अध्यक्ष सावित्री युवाराम दिदीलाई पनि म सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ब्यानर आउँछ है।
सम्मान पत्र यो सम्मान पत्र ग्रहण गरिदिन हुन घरेलु तथा साना उद्योग कार्यालय इटहरी सुनसरीका प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिन हुन प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष भागे भागे। ल, घरेलु साना उद्योग कार्यालय इटहरी।
सम्मान पत्र यसै गरी अब सम्मान पत्र ग्रहण गर्नुहुने हाम्रो आँखा कान भएर, हाम्रो आवाज भएर सदैव हामीभित्र लुकेको प्रतिभालाई, हामीभित्र लुकेको कुराहरूलाई बाहिर जनता सामु ल्याइदिनु हुने, देश विदेशसम्म पुर्याउनु हुने हाम्रो आदरणीय पत्रकार दाई दिव्य रोशनी साप्ताहिक राष्ट्रिय समाचार पत्रका प्रबन्ध निर्देशक सागर सिन्जालीज्यूलाई सम्मान पत्र ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु र यो सम्मान पत्र प्रदान गरिदिन हुन हाम्रा गृह श्रमिक सरोकार समाज तथा गृह महिला सञ्जाल दुईजनालाई हाम्रो दिदीहरूलाई म अनुरोध गरेँ। सम्मान पत्र ग्रहण गर्ने क्रममा सम्मान पत्र ग्रहण गरिदिनु हुन हाम्रा आदरणीय दाई जो हाम्रो अभिभावक बनेर सदैव हामीलाई सहयोग, साथ सहयोग र सल्लाह दिइराख्नु भएको छ, भौतिक तथा आर्थिक रूपमा उहाँले हामीलाई सदैव सहयोग प्रदान गर्नुभएको छ, उहाँ दाई हुनुहुन्छ टेकबहादुर लिम्बूज्यूलाई म सम्मान पत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु तथा यो सम्मान पत्र प्रदान गरिदिन हुन हाम्रा घरेलु तथा साना उद्योगका प्रमुखज्यू विशेष अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन हामीलाई भवन निर्माण गर्नुको लागि जग्गा प्रदान गरेर जग्गा प्रदान गर्नुहुने हाम्रा जग्गादाता मान्छे राईज्यूको छोरी सहोदर छोरी उहाँलाई पनि म सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु र यो सम्मान पत्र प्रदान गरिदिनु हुन हाम्रो संस्थाका अध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रा सल्लाहकार आदरणीय दाई उहाँले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ, एउटा अभिभावक बनेर डाकमान राईज्यूलाई पनि म सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु र यो सम्मान पत्र सम्मान पत्र छ हामीसँग। यो अन्तिम सम्मान पत्र चाहिँ जो महिला उहाँले चाहिँ आफ्नो श्रीमानको लागि होइन आफ्नो ज्यान जोखिममा राखेर यो एउटा उदाहरणको काम गर्नुभएको छ, उहाँ हुनुहुन्छ गीता राई, उहाँलाई पनि सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यो सम्मान पत्र प्रदान गरिदिनु हुन महिला सञ्जाल तथा गृह श्रमिक सरोकार समाजका दिदीलाई म हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रम सरस्वती रूपमा अगाडि बढाउने क्रममा मन्तव्यको यहाँ मायाको चिनो दिने कार्यक्रम रहेको छ। हाम्रो आदरणीय दिदी जसोदा दिदी उहाँ हाम्रो सहयोगी दाता हुनुहुन्छ, उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुन म हाम्रो संस्थाका अध्यक्ष दिदी प्रेमकुमारी राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो निराजन महिला समूहका प्रतिनिधि अध्यक्ष दिदीलाई पनि म मायाको चिनो लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सरस्वती अगाडि बढाउने क्रममा मन्तव्यको क्रम रहेको छ र मन्तव्यको क्रममा गृह श्रमिक सरोकार समाजका हाम्रा आदरणीय दिदीलाई म आफ्ना केही थोरै भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सायद मलाई यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका मञ्चमा आसन ग्रहण गर्ने सम्पूर्ण साथीहरू, साथै यस गृह श्रमिक सरोकार समाज नेपाल र गृह श्रमिक महिला ढाका लघु उद्यमी समाज नेपालका सम्पूर्ण गृह श्रमिक साथीहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट न्यानो अभिवादन। अब उहाँले छोटो भन्नुभयो है, सुरु गर्दाखेरि म भरसक्दो कोसिस गर्छु। सुरुवातमा चाहिँ यो गृह श्रमिक सरोकार समाज नेपाल भन्ने कहाँबाट आयो त, कसरी सुरुवात भयो भन्ने हुँदा सबभन्दा पहिला चाहिँ त्यस बेला तात्कालीन प्रतिमा पोखरेल बालिका शारदा बालिका उच्च मावि उहाँ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ के भयो त भन्दा 45 सालको भुइँचालोमा हाम्रो सिंहदेवी चोकमा स्कुल थियो, जुन बेलामा म शिक्षक थिएँ, 40 सालदेखि म कार्यरत थिएँ। र त्यस बेलामा उहाँले त्यो 45 सालको भुइँचालोले हाम्रो स्कुल छेदविच्छेद भयो र अनि त्यो 45 सालको भुइँचालोले भत्किएपछि हामी धरान 16 स्थित शारदा बालिका उच्च माविको भवन बनाएर त्यतातिर ट्रान्सफर भयौँ, सर्यौँ। त्यस बेलामा के अरे धरान 16मा त्यो बगर खोलाको किनारतिर धेरै गिटी कुट्ने महिला दिदी बहिनी हुनुहुन्थ्यो। उहाँहरू सानो सानो बच्चा लिएर गिटी कुट्नलाई घरमा आउनुहुन्थ्यो।
झोला खोज्नुपर्छ।
त्यो नजिकै भएको कारणले गर्दा उहाँले देखेर के भन्नुभयो भने, आमाहरू तपाईँहरू चाहिँ गिटी कुट्नुहोस्, तर छोरीहरू जति चाहिँ मेरो स्कुलमा पढ्न पठाउनुहोस्, म पढाउँछु, पैसा तिर्नु पर्दैन भन्ने श्रममा खानालाई हुँदैन, यिनीहरूले घुँडा टिपेर ल्याइदिन्छन् अनि त्यसपछि म कुट्छु, त्यसैले म यस्तो भएको भन्ने खालको कुरा उहाँहरूले गर्दाखेरि अनि त्यो अवधारणा अनुरूप उहाँले चाहिँ यो संस्थाको स्थापना गर्नलाई एउटा सोच बनाएर विभिन्न किसिमले धरान नगरपालिका, अन्य वडाहरू, धरान 16का वडा अध्यक्ष सहित सबैलाई भेला पारेर अब संस्थाको स्थापना गर्ने भन्ने खालको कुरा गर्नुभयो। र त्यो बेलामै तात्कालीन बेलामै म पनि त्यो विद्यालयमा शिक्षिका थिएँ र त्यही बेलामा नै म पनि एउटा उपाध्यक्ष पदमा, म त्यतिखेर केन्द्रको होइन, यहाँको स्थानीय सुनसरी जिल्लाको उपाध्यक्ष, उहाँ अध्यक्ष हुनुहुन्थ्यो, म उपाध्यक्ष थिएँ।
हेलो, नमस्ते, को बोल्नुभयो?
र अब यो संस्थाको सर्वे गर्नुपर्ने, अब को को कस्तो साँच्चै नै गृह श्रमिक को हो त भन्ने खालको कुरा पहिचान नेपालमा नभएको कारणले गर्दाखेरि अब यसलाई सर्वे गरेर हेरौँ भन्ने खालमा कोही पनि अगाडि सर्नु भएन।
ए, को को बोल्नुभयो? कहाँबाट आइरहनु भयो?
त्यसकारणले त्यो सन्दर्भमा हाम्रै एकजना शिक्षक हुनुहुन्थ्यो केशव प्रसाद अधिकारी, उहाँको श्रीमती घरमा बस्नुहुन्थ्यो।
ए,
उहाँले चाहिँ ल म सहयोग गर्छु भन्नुभयो र अनि त्यसपछि म पनि अगाडि सरेर हामी सर्वे गर्नलाई पहिला धरान 16मै गऱ्यौँ।
एकछिनमा भेटौँ त, कार्यक्रममा छु नि त हामी।
त्यसपछि बाई the way एउटा क्रममा यहाँ मलामा आएको थियौँ हामी टिचरहरू, कोही एकजना खस्नु भएर, अनि त्यो बेलामा सायदै यहाँ दाउरा बोकेर आउनेहरूको त्यो मलामीमा आउँदाखेरि लर्को लागेको थियो।
कार्यक्रममा छौँ हामी। भरेतिर कल गरौँ न, आधा घन्टापछि।
अनि त्यसपछि हामीले सोध्यौँ, हामी त्यस बेलामा हाम्रो यहाँ यो संस्थाको अध्यक्षता आउनु भएको थिएन।
दावा।
हामी आउँदाखेरि उहाँले के भन्नुभयो भने त्यसपछिका क्रममा किन यसो गर्नुभएको भनेर
दावा।
यहाँबाट कनेक्सन भयो।
भन्दाखेरि उहाँहरूले के गर्नु त, यही दाउरा लगेर हामी आफ्नो जीविकोपार्जन गर्छौँ, यस्तै यस्तै कुरा गर्नुभयो। अनि कसरी तपाईँहरू यहाँ यस्तो केही थिएन, साना साना घरहरू थिए, तिनै गफ गर्दै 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 आउँदाखेरि बाई the way Prem Kumari दिदीसँग भेट भयो। अनि मैले पानी खान मागेँ उहाँलाई, सायद थाहा नै छ होला। अनि घरमा गयौँ र पानी खायौँ। त्यस बेलामा म ढाका बुन्छु भन्ने खालको कुरा उहाँले भन्नुभयो र हामीले कुरा पनि राख्यौँ उहाँलाई, तर उहाँ अलिकति खस्किनुभयो। अहिले यहीँ हुनुहुन्छ। अनि गृह श्रमिक सरोकार समाज भनेको त त्यो घरमा काम गर्ने, अर्काको घरमा गएर मजदुरी गरिदिने अथवा दिन बनी लिएर काम गर्ने मान्छे होला, हामी त्यस्तोमा जान्नौँ भने जस्तो कुरा यहाँबाट आयो। होइन, त्यो भनेको त्यस्तो होइन। हामी चाहिँ घर स्थित आफू बसेर आफ्ना घर परिवारका अथवा आफ्ना घर परिवारका अभिभावकलाई सपोर्ट गर्नका लागि पछाडि बसेर आफ्नो श्रम र सिप उद्धार गर्ने र त्यसबाट थोरै तिने पैसा आफू कमाउने अनि त्यसलाई बिस्तारै बढाउँदै लाने भन्ने खालको कुरा बिस्तारै मैले त्यो सन्दर्भलाई अलिक ट्विस्ट गरेर लगेँ, अगाडि बढाएँ है। त्यो कुरा भएपछि सायदै त्यस बेलामा प्रेमकुमार दिदी, विमला बहिनी अरू लगायत अम्बिका दिदी अलिक पछि जोडिनुभयो, अनि लगायत अरू साथीहरू हुनुहुन्थ्यो, उहाँहरू मन्जुर हुनुभयो र म सर्वे गर्न आएँ। सर्वे गरेर यहाँबाट उहाँहरूसँग जाँदाखेरि उहाँहरू सचेत हुनुभयो र यो अवस्थामा आयो। आज म आफै यस्तो गौरवान्वित भएको छु, जुन संस्था मैले सर्वे गरेँ, मैले नै सुरुवात गरेँ। त्यसपछि अध्यक्ष अरू भए पनि उहाँ अलिक अस्वस्थ हुनुहुन्थ्यो, त्यस कारणले गर्दा त्यसलाई अगाडि बढाउँदै बढाउँदै उहाँहरूसँग मैले धेरै वर्ष काम गरेँ। अन्त्यमा मैले छोडेँ यसबाट, किनभने मेरो आफ्नो स्वास्थ्यको कारणले, मेरो घरायसी कारणले गर्दाखेरि म बाध्य भएर यसमा संलग्न रहन सकिनँ र उहाँहरूलाई सरी पनि भन्न चाहन्छु, मैले बाध्यतावश यसरी गरेर जानु पर्यो। र उहाँहरूले सुरुमा अब त्यसपछि यो गृह श्रमिक सरोकार समाज महिला ढाका समूह त्यो बेलामा स्थापित भयो। अरू अरू पनि धेरै हाम्रा समूहहरू थिए, सायद 20-21 वटा प्रेमकुमारी दिदीलाई त्यो ठेक्का छ, अरू पनि थिए, अरू साथीहरू पनि हुनुहुन्थ्यो। त्यसबाट हामी धरान 12मा हाम्रो अध्यक्षको घरमा यस्तै एउटा कोठा दिएको थियो, त्यसैबाट सञ्चालन गर्दै आयौँ र बचत कार्यक्रम पनि यसबाट सुरु भयो। सायद महिनाको 5 रुपियाँ सुरुमा होला, 25 रुपियाँ बचत गर्दै जानुभयो र त्यसरी नै गर्दै गर्दै गएर उहाँहरूले धेरै गर्नु पनि भएको थियो। र यसमा उहाँहरूको कृषि विकास ब्याङ्कमा खाता पनि थियो। र मैले यस संस्थालाई छोडेर गएपछि म यहाँहरूसँग सरी पनि भन्न चाहन्छु र यहाँ एउटा सानो कुरा मैले सुन्नमा आयो, कतिसम्म सत्य हो कति गल्ती हो है। अनि त्यस बेलामा म चाहिँ संस्थाको उहाँहरूसँग भोलिन्टियर जस्तो म काम गर्थेँ, भोलिन्टियर काम गर्थेँ र उहाँहरूको समूहीकरण म गरिदिन्थेँ। त्यो खाता चाहिँ प्रेमकुमारी दिदी अध्यक्षको र विमला सचिवको नाममा सायद त्यो खाता सञ्चालन थियो। अहिले सन्दर्भमा मेरो मन दुखाइ भएको कुराले। अनि त्यसमा उहाँहरूले बचत गर्नुहुन्थ्यो। हाम्रो फाउन्डर एकपल्ट चाहिँ युकेबाट जेन भन्ने एकजना गृह श्रमिकको केन्द्रीय सदस्य हुनुहुन्थ्यो। उहाँ भनेको विश्वकै उहाँ चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। उहाँले आएर केही रकम यो संस्थालाई दिनुभएको थियो अनि त्यसबाट पनि सञ्चालन गरिएको थियो। अनि त्यसपछि म आज दिनमा अनि त्यसपछि उहाँहरूलाई अलिकति सपोर्ट दिनुभयो होला। अनि त्यो पैसा चाहिँ सायदै उहाँहरूलाई 2000 रुपियाँ यो संस्था सञ्चालन गर्नका लागि 2000 रुपियाँ उहाँले दिनुभएको थियो र संस्थाले उहाँहरूलाई हस्तान्तरण गरेको थियो र संस्थाले 1000 रुपियाँ दिएको थियो, जम्मा 3000 रुपियाँ। त्यो 3000 रुपियाँ चाहिँ कस्तो शर्त थियो भने त्यसको सम्पूर्ण ब्याज खाता खोल्नलाई कृषि विकास ब्याङ्कमा पहल गरेर त्यो 3000 रुपियाँले खाता खोलिदिएको थियो। र कस्तो शर्त थियो, सायद यहीँ त्यस बेलामा अम्बिका दिदी पनि हुनुहुन्थ्यो, विमला बहिनी पनि हुनुहुन्थ्यो, अरू।
यसरी नै हामी गृह श्रमिक सरोकार समाज नेपालबाट सहयोग र साथ तथा सल्लाहको अपेक्षा सधैँभर हामी राखिरहनेछौँ। यसै गरी म आफ्नो छोटो मन्तव्य राखिदिन हुन म घरेलु तथा साना उद्योगका प्रमुख ज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका म्याडम। गृह श्रमिक महिला ढाका लघुकर्मी समाज नेपालको चौथो वार्षिक साधारण सभाको अध्यक्षज्यू, प्रमुख अतिथि वडाध्यक्षज्यू, विशेष अतिथि अतिथिज्यूहरू, पत्रकार मित्रहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर म्याडम र यस संस्थाका सदस्यज्यूहरू, सर्वप्रथम त यहाँको एउटा गरिमामय कार्यक्रममा मलाई पनि उपस्थित हुने अवसर दिनुभयो र दुई शब्द राख्ने मौका दिनुभएकोमा यस संस्थाका सम्पूर्ण परिवारप्रति म हार्दिक आभार व्यक्त गर्दछु। अब मैले धेरै कुरा राख्न चाहिनँ। यो यहाँको वार्षिक साधारण सभा पनि हो। त्यसमा तपाईँहरूकोमा द्वन्द्व सेसन होला, केही छलफल होला, त्यस पछाडि अब नयाँ समिति छान्ने पनि हो कि के के छन् आन्तरिक कार्यक्रमहरू पनि छन्। वडा अध्यक्षज्यू पनि धेरै व्यस्तताको बावजुद पनि उपस्थित हुनुभएको छ, अहिलेसम्म खाना खानु भएको छैन होइन, हामी त खाना खाएरै आइसकेका छौँ। र यहाँहरूको जुन एउटा यो संस्थालाई यहाँसम्म ल्याइपुर्याउनु भएको छ, मलाई पनि खुसी लाग्यो। म यस अगाडि सायद 3 वर्ष अगाडि होला, म घरेलु कार्यालयमा त्यति बेला पनि म कार्यालय प्रमुख भएर बसेको थिएँ र हाम्रो प्रेम कुमार दिदीसँग त्यस्तो एकपल्ट भेट भयो, सर एउटा कार्यक्रम सञ्चालन गरिदिनु पऱ्यो भन्नुभयो र मैले यहाँ आएर अब केहीको सानो भएको भवन थियो, अघि आएर यसो हेरेँ मैले, कतै लगानी यहाँ तलतिर एउटा देखेर त्यहीको हो कि भन्दै अन्दाजी आएँ, त्यति राम्रो भएछ, धेरै खुसी लाग्यो। धेरै मिहिनेत गर्नुभयो। अहिले म्याडमले सबै पहिलेदेखि कुराहरू सुनाउनु भयो, धेरै सङ्घर्ष गरेर यो ठाउँमा ल्याउनु भएको छ। यो संस्थालाई यतिको बनाउनु भनेको ठुलो यहाँहरूको मेहनत परिश्रम सबैको साथ र सहयोगबाट भएको छ। अब हाम्रो कार्यालयबाट पनि यहाँहरूलाई हामीलाई त्यस्तो ठुलो केही गर्न सक्दैनौँ, हामीले तर्फबाट गर्ने, हामीले सहयोग गर्ने, सहयोग गर्नुपर्ने के छ त्यो कुरा सदस्यहरूले चाहिँ दुई पैसा आफ्नो हातले चाहिँ चलाउन सक्ने हुनुहोस्, अरू मुख ताक्न नपरोस् भन्दै पुनः यस संस्थाको चाहिँ उत्तरोत्तर प्रगतिको शुभकामना र यो चौथो वार्षिक साधारण सभाको पनि सफलताको शुभकामना भन्दै मेरो छोटो दुई शब्द यहीँ टुङ्गेको छु। हस्, धन्यवाद।
र आजको यस कार्यक्रममा हाम्रो अतिथिलाई स्वीकार गरेर आउनुभएको हाम्रो आदरणीय हाम्रो सल्लाहकार दाई तथा हाम्रो सहयोगी लामा दाई, यो सुर्ती टोल विकास नमुनाका अध्यक्ष दाजुलाई पनि म आफ्नो केही भनाइहरू छोटकरीमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दैनिक गृह श्रमिक महिला ढाका लौरो बनिक समाज नेपालका अध्यक्ष महोदय, सम्पन्न समापन कार्यक्रमको अध्यक्षता गरिरहनुहुने प्रेम कुमारी राईज्यू, रासमा आसीन सम्पूर्ण अतिथिगण र उपस्थित यस संस्थाका मेरो तर्फबाट र नमुना सुर्ती मार्का टोल विकास संस्थाको तर्फबाट यो सबै कुरा बोलिसक्नुभएको भन्दा वरिष्ठ कर्मचारी एकदम अब के भने जान्ने जान्ने व्यक्तिहरूले बोलिसक्नुभयो, दिदीले बोल्नुभयो। संस्था अब कसरी चाहिँ यो अघि पृष्ठभूमि भनिसक्नुभयो दिदीले, मलाई पनि खुब चाख लाग्यो, खुब रमाइलो लाग्यो। हाम्रो प्रेम कुमारी दिदीले एउटा पहिला सुरुमा यहाँ ढाका टोपी, यहाँ प्रायः घरै पछि ढाका टोपी बुन्ने गर्थ्यो। त्यसमा उहाँले चाहिँ ढाका टोपीको चाहिँ अब मास्टर जस्तै सबैलाई सिकाउने, अनि उहाँले यहाँ लिएर बाहिर अरूले बुनेको कलेक्सन गरेर बाहिर दिने। त्यस्तै मेरो दोकानमा पनि ल्याउँथ्यो, तल के अरे अमर तामाङ आउनुहुन्थ्यो, उहाँले पनि लानुहुन्थ्यो, म पनि लिन्थेँ। मलाई 5 रुपियाँ एउटा टोपीमा 5 रुपियाँ लिने गरेको थियो। त्यसो हुँदै जाँदाखेरि उहाँले चाहिँ अब हामी त त्यो दोकानमा उ गर्ने त्यत्तिकै अब त्यो नदिएको, तर उहाँको चाहिँ अब विकास हुँदै गयो, यो हुँदै गएर यो अवस्था आइपुग्यो भनौँ न। त्यो चाहिँ मैले चाहिँ के देख्छु त भन्दाखेरि उहाँको इमान्दारिता, लगनशीलता, एकदम श्रम होइन धेरै गरेकोले अहिले अब जस्तै घरेलुले सहयोग गर्नुभएको छ, यता चाहिँ नि टेवा नेपालले के अरे काठमाडौँबाट सहयोग गर्नुभएको छ, यहाँ महिला सञ्जालबाट सहयोग भएको छ, सबैबाट हाम्रो चाहिँ नि स्थानीय सरकारबाट। यो कुरा चाहिँ के त भन्दाखेरि उहाँको विश्वास र उहाँको प्रगतिलाई हेरेर यो सहयोग आएको हो, नभए आउँदैन। कसैलाई चाहिँ नि के अरे 1 लाख रुपियाँ पैसा कुनै बजेटमा दियो भने त्यो सही किसिमको काम भएन भने त्यो अर्कोचोटि सरकारले पनि दिँदैन नि, स्थानीय सरकारले पनि दिँदैन। र यसै गरी चाहिँ उहाँले चाहिँ यो संस्थालाई पहिल्यैदेखि मेहनत र श्रम गरेर ल्याउनु भएकोले यो समय यहाँसम्म पुग्यो। त्यसैमा चाहिँ उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद धर्मेश सरलाई। त्यसै गरी हाम्रो प्रमुख अतिथिको समय एकदमै व्यस्त समय भएको कारणले उहाँ एकदम हतार हतार गरिराख्नु भएको छ र मैले एकैछिन भए पनि होल्ड गरेँ। अब चाहिँ हाम्रो प्रमुख अतिथिज्यूलाई आफ्नो केही भनाइहरू राखिदिनु हुन तथा संस्थाको बारेमा र हामीलाई यसै गरी साथ सहयोग गर्दै गर्नुहुन भन्दै केही शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
गृह श्रमिक महिला ढाका र बुनकर निर्माण समूहको आज चौथो वार्षिक साधारण सभा सञ्चालन गर्ने सञ्चालक सचिव, कार्यक्रमको अध्यक्षता गरेको समूहका अध्यक्षज्यू र विशिष्ट अतिथिगणहरू, विषयगत आदरणीय उपाध्यक्ष संस्था वर्तमान पूर्व प्रधान अध्यापक हुनुहुन्थ्यो टिचर हुनुहुन्थ्यो इन्दिरा पोखरेलज्यू र महिलाहरूको धरानभरिको नेतृत्व गर्ने महिला सञ्जालका अध्यक्ष शान्ति गुरुङज्यू र अन्य सञ्जालका सदस्यज्यूहरू, नीलाचल महिला समूह लगायतका अन्य समूहका अध्यक्ष प्रतिनिधिज्यूहरू, विशिष्ट अतिथि भएका हरेक उद्यमी कार्यालयका सर, त्यसै गरी हामी महिला सञ्जालका अध्यक्षज्यू, खानेपानी बमधारा विकास समितिका उपाध्यक्ष, युवा साथीहरू, समूहका सम्पूर्ण आदरणीय अतिथि सदस्यहरू, पत्रकार हार्दिक यहाँहरूलाई नमस्कार। कार्यक्रमको सफलताको शुभकामना दिन्छु म। यसरी नै यहाँहरूले एकताका साथ संस्था हो, संस्थामा जीवित तपाईँहरू हामीहरू दिक्कत पनि हुन्छ, तथापि यहाँहरूको चाहिँ ज्ञानमा हुनुहुन्छ, निरन्तर अगाडि बढोस्, कहीँ ब्रेक नलागोस्, तपाईँहरूमा खटपट नहोस्, शुभकामना दिन्छु। र मलाई चाहिँ थोडा आज यो धेरै कार्यक्रम चौथो भइरहँदाखेरि भन्दा पनि प्रस्तावितदेखि नै सुरु हुँदा प्रेम कुमारीजी यहाँ यहीँ बसोबास गर्दा तपाईँ हामी यहीँ छौँ, मेरो घर यहीँ छेउमै हो। र अहिले इन्द्र म्यामले जो भन्नुभयो कथा, त्यतिको मसिनो सतहीमा गएर सुन्न पाएको थिएन। टक्क हेर्दा गृह श्रमिक महिला ढाका टोपी उद्यमीको चाहिँ हो भनेर कुरा भयो। त्यतिकै अब यस्ता प्रकारका समूहहरू धरान पन्ध्रमा 21वटा छन् दर्ता रहेर सञ्चालनमा रहेको। काठमाडौँ सङ्घीय सरकारका गाउँ संस्कार काठमाडौँमा दर्ता रहेर सञ्चालनमा रहेको, कोही चाहिँ सुनसरी जिल्लामा दर्ता भएर सञ्चालनमा रहेको, धेरै चाहिँ स्थानीय सरकार 72 संविधान हुनाले स्थानीय तहलाई नै संस्था दर्ता ऐन व्यवस्था गरेको संविधानले गरिरहँदा त्यसलाई 77मा हामी धरानमा पनि एउटा दर्ता गर्ने अधिकारको चाहिँ क्षेत्र अधिकार संविधान दिएको मार्ग प्रशस्त गरिरहेको छ। त्यो अनुसार दर्ता गरेर सञ्चालनमा रहेको महिला समूह प्रशस्त छ। त्यसमध्ये हात्तीमालो महिला उद्यमी भनेर एउटा समूह कुद्या छ। उहाँले आफ्नो हिसाबले द्रुत गतिमा त्यो उहाँको विधानमा भइहाल्छ अभियान अगाडि बढाएको छ। त्यो सुतेको छैन, एक्टिभ एकदम सक्रिय छ। त्यसो गरेर चौथो वर्षको आज साधारण सभा गरिरहँदा प्रेम कुमारीजी यहाँ तपाईँको टिमहरू सञ्जालको अध्यक्ष पनि यहीँको अहिले हाम्रो चिन्नुहुन्छ, यहीँ हुनुहुन्छ, यहीँ हाम्रो यही पाटोकै हुनुहुन्छ। इन्दिरा म्याम चाहिँ नि टिचर रहँदाखेरि म यो माथि सिंहदेवी चोकमा रहँदा उहाँसँग भेटघाट भएको थियो। अब अहिले समय चाहिँ समयअनुसार समय छिपिँदै जान्छ, मान्छे छिपिँदै गइन्छ, अरूको पलाउँदै जान्छ, उदाउँदै जान्छ, अस्ताउँदै जाने, यस्तै यस्तै कथामा जोडिरहँदाखेरि यो ठाउँमा गृह श्रमिक भनेको के हो त भन्दाखेरि तपाईँहरूले प्रश्न पऱ्यो। उहाँले अघि भन्नुभयो त्यहाँभित्र जानुपर्छ। हाम्रोमा गृह श्रमिक महिला ढाका उद्यमी छ भने ढाका उद्यमी कसरी हो त भन्दा आज म राम्रो सुने, बडो मार्मिक कथा रहेछ। त्यो कथामा जोडेर एउटा पढेको किताब पढेकोबाट सुरु भएर कत्रो ठुल्ठुलो मान्छे हुन्छ, प्राइभेट डक्टर सारा कुरा हुन्छ भने त्योबाट सुरु भएको उहाँले कथा जोड्नु यति मसिनो ढङ्गले प्रस्टिएको थिएन। मैले यस्तो प्रस्टिन पाएँ। इन्द्रा पौडेल म्यामलाई हार्दिक धन्यवाद छ। यो सबैको दिमागमा रहनुपर्छ। संस्था दर्ता गर्ने, जस्तो नागरिकता प्रमाणपत्र बनाउन जाँदाखेरि तल वडा अफिसमा जान्छ, माथि ट्याक्क टाँप्यो, टक्क परेको त्यो भयो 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 त्यो के भयो? त्यो कुरा विवरण मिल्यो कि मिलेन, अङ्ग्रेजीमा तल टाइप गरेको मिल्यो कि मिलेन, रसतिर त हेर्नु पर्दैन। भयो भयो गोजीमा हाल्यो कुदेको, अनि त्यसको परिणाम के हुन्छ भन्दा दुःख पाइन्छ। त्यस्तै यो समूहको सदस्य बन्ने अनि अल्छी गर्ने, माया नगर्ने भने आफ्नो नानी जन्माएपछि नानीलाई माया गरेन भने नानीलाई चाहिँ त्यो आफूले गर्नुपर्ने आमाले गर्ने पर्ने दायित्व पुरा गरेन नानी कस्तो हुन्छ त तपाईँलाई थाहा छ। हामीले त के थाहा छ भने त्यो पनि थाहा छ। अर्को कुरा, बिरुवा रोपेपछि कुनै बिरुवाबाट फलाउन फल फलाउनको निमित्त प्रयत्न गरेन भने त्यो बिरुवा कुहिन्छ, जसले राम्रो मद्दत गर्छ उसले फुलाउँछ। त्यो हिसाबले धरानभरिका महिला समूह सञ्चालनमा के छ, महिला सञ्जालसँग प्रश्न गर्ने अधिकार छ। महिला समूह पनि कार्यक्रममा जाने अतिथि भएर त्यहाँ छोटो अतिथि खाने मात्रै होइन, धरानमा रहेका महिलाहरूको नेतृत्व गर्नका निमित्त महिला सञ्जाल हो। त्यो सञ्जाल भन्छन्, सञ्जालमा महाजाल भइजानु हुँदैन। त्यो काम मोनिटरिङ गर्ने काम, नेतृत्व गर्ने काम उहाँहरूले गर्नुभएको छ, जोडिनुपर्छ। मै मात्रै जान्ने, मेरै मात्रै राम्रो भन्ने एउटा अहमता छ। धरानभरिको म भन्दा पनि नम्बर वार्डमा रहेका लगभग लगभग सुनसरीमा दर्ता भएको संस्था केही छन्, नाम नभनौँ। कार्यक्रममा जाँदा साडी चटक्क लगायो अनि दर्ता गर्नु नवीकरण गर्नु आयो, बाँकी सक्यो, केही पनि कार्यक्रम गरेन त्यो एरियामा। तर महिला समूह त्यसरी हुँदैन। अभियान सञ्चालनको निमित्त महिला समूह दर्ता गरेको छ। यो सूत्रको आधारबाट, सिद्धान्तको आधारबाट सञ्चालन गर्दा प्रेम कुमारीजी हाम्रो चेली, उहाँ प्रेम कुमारी चेली पहिला अघि उहाँले भन्नुभयो, बोल्दा बोल्दै यस्तो खालको भने म त हुँदैन भन्नुभयो नि। किन उहाँ सिधा मान्छे, सिधा महिलाले नेतृत्व गरेर जाँदा आज सिधा सिधा हुँदा हुँदै बाङ्गो टेङ्गो नगरिकन जाँदाखेरि आज यो स्थितिमा आएको उहाँले भन्नुभयो। यसमा समग्र सबै समुदायबाट सहभागी हो कि आर्थिक प्रतिवेदनमा आयो कि कसले 5000, कसले 2000, 1000। हामी मासु खान राम्रो लुगा लाउन सिपालु हुन्छौँ, विलासितामा खर्च गर्न। पहिला फिल्म हल थियो, फिल्म हलमा भुसुकै पैसा खर्च हुन्थ्यो। आजकल फिल्म हल चल्दैन, त्यो मोबाइलमा छ। मोबाइलमा अलिक डाटा किनिन्छ, केही किनिन्छ, त्यत्रो खर्च हुँदैन। खर्च केमा हुन्छ भन्दा मुखमा खर्च हुन्छ, अरू यो जीवन ठक्कै यहाँ रोड गयो, के आयो किनिहाल्यो। अनि म मुखमा मन पऱ्यो गएर मासु किनेर अथवा के हो मिठो कुरा किनिहाल्यो। त्यो कारणले हाम्रो संस्थालाई हानिकारक भएको छ, खर्च भइरहेको छ। त्यो विलासितामा खर्च गर्न कम गरेर सामाजिक संस्थाहरूमा अब हामी सञ्चालन हुने परिवर्तनको निमित्त सामाजिक संस्थै हुन्छ, महिला समूह महिलाहरूको लागि हुन्छ। त्यस कारणले घरमा बसेर मोबाइल चलाएर बाजेर मात्रै हुँदैन। बाज्न सिपालु छ महिलाहरू, हामी धेरै बाज, अहिले पनि सिपालु छ, बाज्नु हुँदैन। अब संस्था दर्ता गर्ने, संस्थामा जाने, सिक्ने, धेरै बाज्ने मान्छे, धेरै छुच्ची मान्छे चाहिँ समूहको अध्यक्ष भएर बस्नुपर्छ ठ्याक्कै। अनि थाहा हुन्छ चोरले चाबी दियो भने कति चोर्ने, चाबी नदिए जति छ पनि चोर्नु भन्छ, चाबी दिएपछि अनि चोर्नु ठ्याक्कै कति चोर्ने थाहा हुन्छ। यो सूत्र ठ्याक्कै महिलामा प्रयोग गर्दा आज एकात्मक कालबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कालखण्डमा यात्रा गर्दाखेरि हुँदो रहेछ नि त। पहिला मेलेजी हो, यहाँ नाइटोभन्दा मुनि कहाँ अब तल अलिक तल झरिसक्यो पञ्चायत, तल पञ्चायत सहर हराउँदैछ, अब जाँदैछ। पञ्चायत खतमै थियो। पञ्चायत कस्तो थियो मलाई थाहा छ। पञ्चायत कालखण्डमा म मसिनो हुँदा एउटा मुराको पोथी बाँच्दाखेरि म बाँच्दाखेरि भाले बाँच्नु सँगै जाने मुराको भाले पोथी, अनि पोथी भाले बाँच्दा के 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 गर्दा पोथी पनि के गर्दा त्यो पोथी काठ भनेर फेरि फेरि कोठा काटेर खाएको हामीलाई थाहा छ। त्यो गाउँमा सामन्त समय अवधिको युगमा आज त्यतिखेर महिला बोल्नु नहुने, जेठाजु आउँदाखेरि टाउको छोपिहाल्नु पर्ने, लुगा त्यो खालको लाउनु पर्ने, त्यो परम्पराको संस्कार त्यो अवस्था आज खतम भयो। र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा आउँदा आज महिला प्रधानमन्त्री हुनुहुन्छ, महिला न्यायाधीश भइसक्नु, महिला न्याय भयो महान्यायवक्ताको चाहिँ प्रमुख भइसक्नु भएको छ, न्याय सभामुख भइसक्नुभयो। महिलाहरू हुँदा हुँदो रहेछ। राष्ट्रपति राष्ट्र प्रमुख भइसक्नु महिला, त्यो पनि एकल महिला। महिलाले त्यो छुवाछुत गर्ने एकल गर्दा कति नराम्रो दूषित शब्द बोल्थ्यो भने त्यो एकात्मक कालमा त्यो शब्द हट्यो। आज एकल महिलाले नेतृत्व गर्दा नेपालको संविधान अनुसारको सुशासनयुक्त सेवा प्रवाह हुने खालको संरचनाहरू बनेर गयो, संरक्षित भएर अगाडि बढे लाई तुस लागेन। त्यसो भन्दा प्रधानमन्त्रीको आवश्यकता थियो, प्रधानमन्त्री बनिसकेको छ, न्यायाधीश भइसक्नु भएको थियो, महान्यायवक्ता प्रमुख भनेर बन्नु बाँकी त्यो पनि भइसक्नु भयो। अब के बाँकी छ महिलाहरूलाई? बाजेर मात्रै बस्ने अनि खालि श्रीमानको मात्रै खोज्ने, श्रीमानलाई गाली गर्ने, कमाएर दिएपछि खाएँ नभए नखाएँ, त्यस्तो खालको युगहरू हिजो पञ्चायतकालमा थियो। अब अहिले सेनापति, आइजिपी, सेना प्रमुख कमान्डर हुनु मात्रै बाँकी छ। त्यो दिन पनि आउँदैछ। अनि मलाई लाग्छ एआइजीसम्म हुने रोलमा छ, एसएसपी भइसकेको छ महिलाहरू। अब 2 स्टेज 3 स्टेज पुऱ्यायो भने आइजिपी हुनुहुन्छ। सेनामा पनि लेफ्टिनेन्ट कर्नल भइसकेको छ। त्यो कहीँ लेफ्टिनेन्ट कर्नल टिका लाएर हुन्छ, उहाँ त आर्मीको मान्छे, उहाँलाई थाहा छ। त्यसो हुँदा संस्था दर्ता गरेर आज प्रेम कुमारीजीले अघि उहाँले भन्नुभयो चाहिँ इनार म्यामले यहाँसम्म आउनको लागि यो जग्गा कसको थियो कसको थियो, ल अब हाम्रो लक्ष्मी बहिनीको बुवा चाहिँ उहाँले दिनुभयो, दिएपछि उहाँ आज हुनुहुन्न, बहिनीले देख्नु भएको छ छोरीले यस्तो जग्गा थियो, आज यस्तो भयो। हुँदै हुँदै टहरा हुँदै हुँदै यहाँ आएर यो बिल्डिङ ढलाइ गर्नको निमित्त स्थानीय तहमा म एउटा जनताको प्रतिनिधि भएर पठाएर उहाँले भोट दिएर पठाइसकेपछि प्रस्ताव आएकोलाई कसरी नकार्ने? धरान महानगरपालिकाको नगरको इन्जिनियरले हुँदैन भन्दा नगर प्रमुखले दिनुभएको पैसा फ्रिज गरेको होइन, फ्रिज गरेको हो। तर स्थानीय सरकार भनेको सरकार हो, सरकारले गर्न सक्ने मापदण्डभित्र काम गर्दा हुँदो रहेछ। त्यो रडै लगाएको, ढलाइ नै गर्यो, सिमेन्टै लगाएको, बालुवै लगाएको, मिस्त्रीले बनाएको होइन, सबै त्यही हुन्छ, चटक्क ढलाइ हुँदो रहेछ। यो हिजो एकपल्ट फ्रिज गरेर गएको हो। वडाको वडा पनि लाग्यो, कन्ट्रिब्युसन अरू सबैको सहभागिताको मैले 5000 मेरो नाम अघि उतै बाटोमा सुनेँ, त्यो मैले खर्च कटाएँ। म जाँड रक्सी खाँदिनँ, आजकल मासु पनि कम कम खान थालेँ कि त्यो चिज ठिक रहेन। राम्रो लुगा पनि लाउँदिनँ, लुगा एउटा लगायो भने 4 दिनसम्म हुन्छ पट्याएर राख्छु। एउटा इकोनोमी, what is economy? उहाँ त अब शिक्षिका यहाँ हुनुहुन्छ, उहाँले पढाउनु भएको हो। खर्च जे पाए त्यही गर्ने, सङ्घ संस्थालाई वास्तै नगर्ने, यस्तो हुँदैन। त्यसो हुँदाखेरि यो सबै कुरा साम दाम दण्ड भेद चार शक्ति केन्द्रित भयो भने अथवा यो हातको यसो मात्रै गरियो भने कति दुख्छ के हुन्छ, त्यो यसो गऱ्यो भने शत्रुहरूलाई केही गर्न सकिन्छ। यस्तो हुँदाखेरि आज यस्तो भयो। हुँदा यो सूत्रमा यहाँहरू पल्लिएर बाँधिएर जाँदै हुनुहुन्छ। धेरै ठाउँ पनि महिलाहरू चाहिँ यहाँ ट्याक्क त्यहाँ ट्याक्क त्यहाँ ट्याक्क नगर्नुहोस्, यसलाई आत्मनिर्भर बनाएर जानुहोस्, परनिर्भर होइन। यी टेकरलाई यसलाई कस्तो बनाउने, यतिको बन्यो भने यहाँ चाहिने चिजहरू यहाँ भेला पारिसक्नु भएको छ। यो खालको यो सञ्चालन गर्ने एउटा तान टोपी बुन्दाखेरि उहाँले देख्नुभयो, चाहिँ इन्दिरा म्यामले देख्नुभयो, आज टोपी नै टोपी, यहाँको एकदम हामीले टोपी लगाएको यही बुनेको टोपीहरू। अब कार्यालयको लागि माथिपट्टि चाहिने यो आउने 83-84को बजेट हामी बनाउनु बाँकी छ। त्यतिखेर यो माथि ट्रस्टलाई पनि वडा कार्यालय प्रस्ताव दिनुहोस्, नगरपालिकामा दिनुहोस्। ट्रस्ट बनाउनको निमित्त गाह्रो होइन, त्यो आरसिसी पर्दैन, त्यसलाई इन्जिनियरले नगद डिस्ट्रिब्युट मात्रै गर्ने हो, फेल पास गर्ने होइन, त्यहाँ पनि माग्ने हो। माग्नलाई चाहिँ तपाईँ चाहिँ जिब्रो भए सुलुक्क, मुख भए मुलुक्क। अनि त्यसो हुँदा त्यो सूत्रमा अलिकति तपाईँहरू अगाडि बढ्नुहोस्, त्यहाँ नगरपालिकामा दिनुहोस्। मेयर कोष छ, मेयरको मातहतको नगर योजना विजन कोष छ, नगर कोष छ, उपमेयर कोष छ, त्यसलाई नगर कोष नगर चाहिँ योजनामा हालिरहेको छ, प्रस्ताव दिने गर्नुहोस्। योपल्ट आउने बजेट चाहिँ हामी वैशाखमै तयार भएर असारभित्रमा नगरसभा सक्ने गरी हुन्छ। त्यसो हुँदा त्यहाँ पनि तयार हुनु र वडामा पनि दिनुहोस्। र माथि अघि उहाँले भन्नुभएको तपाईँको योजना यहाँ देखियो, यो किताबमा राम्रो लेखिएको छ, 23वटा योजना काम गर्नु तपाईँले गरिसक्नु भएको छ। 7वटा अब आगामी योजना छ तपाईँले गर्ने कुरा, त्यो भित्र ट्रस्ट लगाउने के के छ त्यो काममा एकताको साथ अगाडि बढ्नुहोस्, त्यहाँ पनि कन्ट्रिब्युसन गराउनुहोस्, सहभागिताको चाहिँ नि त्यो यो बाटो खोलिदिनुहोस्। त्यहाँ पनि नगरपालिका मात्रै वडा मात्रै गऱ्यो भने कति बन्ने हो, राम्रो बनाउनुहोस्, टक्कसँगले बनाउनुहोस्, भित्तामा सबै दाताहरूको नाम लेख्नुहोस् त्यहाँमाथि, अनि लेखौँ लेखौँ ला मेरो नाम छुटेछ म दिनुपर्ने भन्ने हुन्छ। 5 किलो सालमा 5 किलो खसीको मासु खाने 5000 हुन्छ, त्यो 5000 खाएन भने त्यहाँ दियो भने के हुन्छ? 5 किलो मात्रै खाइन्छ एक सालमा खसीको मासु खानेले, कुखुरा मासु हिसाब गर्नु त मासु खानेहरूले टकटक लेख्नु एउटा उसमा किताबमा डायरीमा कति किलो कुखुरा खान्छ, बँदेल सुँगुर खाने कति किलो खान्छ, खसी त्यो त गयो नि, यहाँ खायो सकी पठायो। तर त्यहाँ नाम ल्यायो भने पछि छोरानातिले ए मेरो बुवाको नाम पनि छ, आमाको पनि, पैसा पनि छ। त्यो हिसाबले कन्ट्रिब्युसनको कुरा पनि ओपन गर्नुहोस्, हामी बन्छ। अहिले टेकबहादुर हाम्रो ज्वाइँ साहब उहाँले के अहिले कार किन्नु सक्नुहुन्छ होला, तर हरेक ठाउँमा उहाँले मन खुल्ला गरेर दान दिनुभएको छ। घाँस पठाउनु भएको छ, बिहानदेखि बेलुका श्रम गर्नुहुन्छ उहाँले। उहाँले पैसा केही बचेको पैसा हरेक ठाउँमा दिनुभएको छ। त्यसो विचार गर्ने, लिने मात्रै होइन दिने पनि गर्नुपर्छ। त्यसो गर्यो भने समुदायसँग नजिक होइन्छ कि, जोडिएको होइन्छ कि, सबल पो होइन्छ कि, मर्दा मलामी यसो पर्दाखेरि सलामी पनि पाइन्छ कि भन्ने हिसाबमा अगाडि बढिन्छ। त्यो काममा यो एरियामा तपाईँहरू दिदीबहिनीहरू यहाँ जो हुनुहुन्छ तपाईँहरूलाई मैले अस्ति पनि धेरै धन्यवाद दिएँ, धन्यवाद दिइरहने हो, काम गरिरहने हो, संरचना बनाउँदै जाने हो। हिँड्दैछ पहिला म्याक्चो गर्ने होइन। समूह दर्ता गरेपछि समूहलाई भाडामा राख्ने होइन, यसरी आत्मनिर्भर बनाउने। अनि उहाँ म्यामले भन्नुभएको थियो काठमाडौँकोले प्रस्ताव दिँदा पनि ओहो प्रेम कुमारीजी हेर्दा यस्तो यस्तो देखिन्छ, कम कम बोल्ने, अलिक अप्ठ्यारो अप्ठ्यारो बोल्ने, तर सिधा र सरल पैसा गर्दा पनि गर्दा आएर उहाँले खाने होइन।
उहाँले सबै समय संस्थामा दिनुभएको छ, उहाँ पछाडि कसले दिने? तथा तपाईँहरू नेतृत्व सम्हाल्नको लागि आएर हाजिरा मात्रै गरेर हिँडिहाल्ने होइन। तपाईँहरू जो गर्नुभएको छ अझै तपाईँहरूले सक्रियताका साथ सहभागी भइहाल्नुभयो, सक्रिय देखाउनु भएको छ, इमान्दार बन्नु भएको छ, अब जवाबदेही बन्नको लागि बाँकी छ भन्दै यसमा उन्मुख हुनुहोस्। हामीलाई आशा हुन्छ, आशा अनुसारको भरोसा गर्न पनि हाम्रो मेरो गोजीको जाने होइन। यो नेपाल सरकारले बनाएको मापदण्ड अनुसार, मार्गनिर्देशन अनुसार खर्च गर्नलाई महिलालाई अस्ति पैसा दिन सकिन्छ, सामाजिक खर्चको चाहिँ पैसा दिन सकिन्छ। त्यसो हुँदा बेलामा होस पुगाएर अगाडि बढ्नुहोस् भन्दै अवसर दिनुभयो। अब चाहिँ नि यस्तै हो। अब यो हाम्रो घरिघरि सरले बोल्नुभयो, उहाँले बोल्नुभयो, अरू जग्गाले बोल्नुहुन्छ, के सुन्नु होला, भरेसम्म बस्नु, हतार नहोस्। आज गुड स्याटरडे पनि हो। त्यसो हुँदा म चाहिँ अलिक हतार हतार भएकोले हुँदा यहाँसँग बिदा मागेँ। यहाँलाई हार्दिक धन्यवाद दिएँ, बोलाउनु भयो। फेरि पनि सफलताको शुभकामना व्यक्त गरेँ। नमस्कार।
र यो समाजमा र यो संस्थाद्वारा हामी यहाँ केही गरेर देखाउन चाहन्छौँ। हामी यसरी नै हातेमालो गर्दै अगाडि बढ्न चाहन्छौँ र यो हातेमालो गर्ने क्रममा हामीलाई तपाईँहरूको साथ सहयोग र सल्लाहको हामीलाई एकदमै जरुरत पर्नेछ र यो साथ सहयोग र सल्लाहको अपेक्षा गर्दै म आजको कार्यक्रम यो हाम्रो अध्यक्षता ग्रहण गरिराख्नु हाम्रो यस संस्थाको अध्यक्ष दिदीलाई आफ्नो केही भनाइहरू राख्दै समापन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस कार्यक्रममा चाहिँ कार्यक्रम सञ्चालन गर्ने हाम्रो सचिवज्यूलाई र यो कार्यक्रम सञ्चालन गर्दा सचिवको ठुलो भूमिका हुन्छ। सचिव सक्रिय भयो भने कार्यक्रम पनि धेरै राम्रो उत्कृष्ट पनि हुन्छ भन्ने कुरा मैले पनि अनुभव गरेको छु। सचिवले राम्रो चलाउन सकेन भने कार्यक्रम पनि अलिकति खल्लोपना पनि हुन्छ। अध्यक्षले मात्रै बोलेर हुँदैन, प्रत्येक कुरो कार्यक्रम चलाउने चाहिँ सचिवको भूमिका हुन्छ। धन्यवाद दिँदै म सचिवलाई धन्यवाद दिँदै र हजुर आजको यस कार्यक्रममा प्रमुख अतिथि र बिदा भएर गइसक्नुभयो र म यहाँ विशेष अतिथिहरूलाई चाहिँ बाट चाहिँ म सुरु गर्छु। र यस कार्यक्रममा सानो हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने हाम्रो विशेष अतिथि घरेलु सानोतिनो कामलाई टारेर आइदिनु हाम्रो भाइ हुन्छ हाम्रो सर। यसै गरी हाम्रो गृह श्रमिक सहकार समाज नेपालको हाम्रो म्याम, उहाँ जे जसो भए पनि अब अहिले निस्किनु भए तापनि पहिले हामी स्थापनाकाल हाम्रो समूह हुँदाखेरि उहाँ हुनुहुन्थ्यो नै, त्यही भएर यो संस्थामै हुनुहुन्छ भन्ने मलाई लागिरहेको छ। र उहाँहरू पनि आइदिनु भयो, मलाई चाहिँ एकदम खुसी गर्व लागेको छ। यत्रो गृह श्रमिक सहकार समाजको नाम लिएर उहाँलाई उपस्थिति गराउनु पाउँदा मलाई खुसी पनि लागेको छ। हाम्रो उहाँ हुनुहुन्छ इन्दिरा नेताजी म्यामलाई। यसै गरी हाम्रो महिला सञ्जाल, हाम्रो छाता सङ्गठन, हामीलाई यो संस्था जति पनि छ हाम्रो संस्थाहरू, हाम्रो संस्थालाई हातेमाला गरेर अघि बढाउनु हुने उहाँहरूले हाम्रो संस्थामा जति पनि रहेको हाम्रो संस्थाहरू छ, संस्थाको रीतिरिवाजहरूलाई सम्हाल्दै हातेमालो गर्दै लानुहुने हाम्रो महिला सञ्जालको अध्यक्षज्यू र यसै गरी सदस्यज्यूहरूलाई अनि हाम्रो टोल विकास अध्यक्ष, हरेक कुरामा बिहान बेलुका जतिखेर पनि मेरो टोलमा के भइरहेको छ, को कहाँ भनेर उहाँहरूले भनौँ हाम्रो समुदायमा हेरचाह विचार गर्नुभएको छ। उहाँलाई पनि आज धेरै धेरै ठाउँमा उहाँहरूको पनि अब कार्यव्यस्तताको बावजुद पनि आइपुग्नु भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद सबैलाई दिँदै र हाम्रो पत्रकार हाम्रो सागर भाइ र ममता बहिनी, हाम्रो दिव्य रोशनी साप्ताहिक पत्रिका समाचार, उहाँहरूले यस पत्रकार यसो पत्रिका समाचारमा पनि यो प्रचार प्रसार नभएको भए पनि अलिकति हाम्रो यो संस्था अलिक कुनामा बस्ने थियो होला, सबैले सुन्ने देख्ने पनि थिएन होला कि भन्ने पनि लाग्छ। उहाँहरू आइदिनु भयो। हाम्रो संस्थामा आबद्ध कामदार सेवा सञ्जालको सदस्य हाम्रो ममता बहिनी भइदिनु भयो। त्यसैमा हाम्रो सागर भाइले पनि पत्रकारिता गर्दै आइदिनु भएको छ र पत्रकारहरू सबैजनालाई यसै गरी हाम्रो आर्थिक, भौतिक, बौद्धिक हरेक चिजमा सल्लाह दिनुहुने, आर्थिक दिनुहुने, दिल खोलेर आर्थिक दिनुहुन्छ। गाउँ बसलाई के परेको छ त्यति मात्रै नभएर समस्या परेको ठाउँलाई कसरी सहयोग गर्नुपर्ने भन्ने पनि एउटा उहाँको भावना भएको व्यक्ति हुनुहुन्छ हाम्रो टेकबहादुर लिम्बू। हाम्रो यस गाउँको एउटा म त गहनाको रूपमा सोच्छु, तर उहाँले आर्थिक दियो भनेर मात्रै होइन, उहाँले हरेक कुरामा उहाँले सरसल्लाह सहयोगहरू गर्नुहुन्छ। जुन अलिकति आर्थिक कमजोरी विपन्न वर्गहरूलाई पनि उहाँहरूले राहत पनि दिइराख्नु भएको थियो, दिनुहुन्छ। त्यही भएर उहाँ चाहिँ धेरै नै अब सहयोगी, यस्तो समस्याहरूलाई चाहिँ धेरै समाधान गर्नुहुने उहाँ व्यक्तित्व हुनुहुन्छ। हाम्रो संस्थाको सल्लाहकार पनि हुनुहुन्छ। यस्तो हाम्रो धेरै यो संस्थामा सल्लाहकारहरू, अतिथिगणहरू सबैलाई यो संस्थामा आबद्ध गराउन पाउँदा म धेरै खुसी लाग्छ। र यसै गरी हाम्रो यो जग्गादाता हाम्रो दाइ भाउजू बितेर जानुभए तापनि भदैनी हुनुहुन्छ। भदैनीलाई सबै कुरो थाहा छ। बाबा आमाको नाम यो संस्थाको उसमा शिलामा राखिएको छ होइन। पछि यो भवन राखेको जग्गाको विषयमाहरू केही यस्तो उयोहरू हुने छैन भन्ने यो एकदम विश्वासको साथ म लक्ष्मी भदैनीलाई नै अब उहाँले पनि जग्गादाता ऊ नै भयो भन्न चाहन्छु। उहाँलाई पनि धेरै धेरै धन्यवाद र दाइ भाउजूको आत्माले शान्ति पाओस् भन्दै, अनि यसै गरी हाम्रो मुख्य कुरो हामी महिलाहरू, हामी आमा भएर पनि हाम्रो परिवारमा कति हामी मायाले हुन्छ कि आफ्नो अङ्गदान गरेर हुन्छ कि कसरी हुन्छ हामी बचाउनु चाहने खालको हामी महिलाहरू आमा हो होइन। आमा भए पनि, श्रीमती भए पनि, छोरी भए पनि, बुहारी भए पनि छोरी मान्छेमा कति चाहिँ उयो परिवारमा बचाउनुलाई कति उयो हुँदो रहेछ भन्ने मैले यो अरू दुनियाँहरूलाई हुनु चाहिँ, तर मैले पहिला नम्बर मैले सुन्दा र देख्दाखेरि चाहिँ गर्व लागेको हाम्रो गीता भान्जीले अब उसको श्रीमानलाई आधी अङ्ग दिएर बचाउनु भएको छ। यो पुरुषले पनि यस्तो श्रीमतीलाई, श्रीमतीले पनि श्रीमानलाई यो माया हो, बचाउने माया, जन्माउने आमा, शिक्षा दिने गुरु, बचाउने त माया नै हो नि त। माया भन्ने कुरो यति ठुलो हुँदो रहेछ भन्ने मलाई महसुस भयो कि हाम्रो गीता भान्जीलाई देखेर। त्यही भएर उहाँलाई पनि महिलाले महिलालाई किन सम्मान नगर्नु, परिवार बचाएको छ उसले भनेर मैले आज यस विचारलाई चाहिँ मैले ठाएर उसलाई पनि एउटा सम्मान गरेको यो संस्थाले गर्नु चाहेको हुँ र यो सफल भएको विचारलाई पनि। अनि यसै गरी हाम्रो सहयोगी यस संस्थालाई, यो संस्थाको विषयमा हरेक कुरोमा सल्लाह दिनुहुने, हुनु त मैले के पो जानेको थिएँ र मेरो सङ्घर्ष अनुसार मैले गर्दै जति पनि जानेको कुरो गर्दै गएँ, तर त्यसमा नपुगेको मैले नजानेको कुरोलाई चाहिँ अलिकति साथ दिएर चाहिँ यहाँसम्म यो संस्थालाई यहाँसम्म ल्याउने सफल बनाइदिनु भएकोमा हाम्रो लोकराज सर, उहाँ सुरुबाट नै उहाँले हरेक कुरोमा साथ दिनुभएको छ। संस्थाको विषयमा के हो कसो हो भन्ने उहाँको भ्याइ नभ्याइ पनि फोन गरेर कहिले धम्काउँदै बोलाउँछु, कहिले फकाउँदै बोलाउँछु, कहाँ पुगिराख्नु भएको छ। र पनि हाम्रो लोकराज सर, लोकराज निरौला सर हाम्रो संस्थाको सल्लाहकार हुनुहुन्छ। उहाँले धेरै धेरै हामीलाई यो साथ दिनुभएको छ यो संस्थाको लागि र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। अनि यसै गरी हाम्रो यस भवन बनाउनुको लागि धेरै देश विदेशमा बस्ने जाने रहने हाम्रो भाइ भतिज भान्जी छोरी छोरा बुहारीहरू गर्ने आफन्तजनहरूले सबैले आर्थिक सहयोग गरेको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँलाई म के आशीर्वाद दिन्छु नि, अब त के दिनु सक्छु र देश परदेशमा बस्नेलाई कसैको पनि आँखा नलागोस्, नराम्रो मान्छेको नजर नपरोस्, उनीहरूको स्वास्थ्यलाई राम्रो होस्। अब हामीले जहाँ गएर भए पनि हामीले सम्पत्ति कमाउनै पर्छ, दुःख गर्नै पर्छ। उनीहरूको लागिलाई देश विदेशमा बस्नेहरूलाई एकदम राम्रो उयो सफलताको कामना होस्। यसै गरी फेरि फेरि पनि हामीले यो संस्थाको लागि केही फेरि पनि चाहियो, यो भवनको लागि चाहियो भन्दाखेरि पक्कै पनि यो पहिलाको यसरी गर्यो अब त हुँदैन भन्ने কথা त कहीँबाट पनि हुँदैन नै होला भन्दै यो भवनको लागि आर्थिक सहयोग गर्ने दाताहरू हाम्रो सुमन लिम्बूको आमा हाम्रो जसोदा दिदी हुनुहुन्छ। यहाँ बिचरा उहाँको खुट्टाले कति यो हुँदै पनि यहाँसम्म आज यस कार्यक्रममा आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो महिला परिवार, महिला क्रियाजन महिला समूह मेरो छिमेकी संस्था, उहाँले हरेक कुरामा अगाडि बढ्नु सिकाउनु है दिदी भन्नुहुन्छ। अब सिकाउनु त सिकाउनु, अब बोलेर सिकाउने कुरो होइन, म जे गर्छु त्यो गरेर चाहिँ अब सिकाउँदा भन्दा पनि आफै हेरेर सिक्दाखेरि चाहिँ राम्रो हुन्छ कि भन्ने एउटा सन्देश दिन्छु। यसै गरी मुख्य कुरो हाम्रो यो घरेलु उद्योग, घरेलु सानो उद्योग कार्यालयले हामीलाई यो ठाउँमा आउनु र यहाँनिर यो बिरुवा रोप्नुको लागिलाई चाहिँ हाम्रो ठुलो हात चाहिँ घरेलु सानो उद्योग कार्यालयको थियो। मैले सिप सिक्नु पनि घरेलुकै उयोबाट नै मैले सिप सिकेँ। त्यही सिप सिकिसकेपछि त्यही घरेलु कार्यालयबाट नै मैले एउटा कर्मचारीको रूपमा मैले प्रशिक्षक पनि भएर मैले जागिर पनि पाएँ। त्यही घरेलुकै उयोबाट नै यो आर्थिक अनुदान पहल गरिदिनु भयो। त्यो आर्थिक अनुदान पहल गरिदिँदाखेरि हामीले जग्गा नपाउँदाखेरि त्यो झन्डै त्यो ढिसमिस भएको थियो। अब जग्गा नपाएपछि त के गर्ने भनेर यताउता जग्गा खोज्दै भौँतारी हिँड्दाखेरि ठिक्क हाम्रो दाइ भाउजूले जग्गा भाउजू बित्नु भएको थियो, भाउजूको नाममा हाम्रो मान्छे दाजु हाम्रो लक्ष्मी भदैनीको बाउले चाहिँ लु तपाईँहरूलाई यो साह्रै जग्गा पाएन भने म भाउजूको नाममा दिउँला न त भनेर करिब करिब 5 जग्गा दिनुभयो र उहाँले जग्गा दिनुभयो। अनि त्यसमा चाहिँ त्यो जुन घरेलुले हामीलाई दिलाइदिएको पैसामा चाहिँ सबैसँग आर्थिक सहयोग मागेर हामीले 10 रुपियाँ 5 रुपियाँ दिएको धरी पनि हामी सङ्कलन गरेर यसै गरी हामी नगरपालिकामा माग्यौँ। अनि हाम्रो त्यतिखेर कृष्ण कुमार राई हुनुहुन्थ्यो उसमा जित्नु भएको, उहाँबाट पनि 50,000 त्यहाँ सबै सङ्घ संस्था सबैबाट चाहिँ भेला गरेर यत्तिको हामीले जगबन्दिलो बनाएको छौँ। माथि छाना चाहिँ उयो कमजोर थियो, अनि त्यसको लागि चाहिँ निकै वर्ष यो भनौँ न अब 71 साल 72 सालमा हामीले गरेको। त्यहाँदेखि यता छाना अब टिनको लगाएको, त्यो टिनको छाना चाहिँ हिँड्नु थालेपछि त धेरै दुःख पनि हामीले खेप्यौँ धेरै गर्दै भए पनि। अनि घरेलु त्यहाँदेखि चाहिँ अब घरेलु कार्यालयबाट अलिकति पछाडि फेरि पनि बिर्सिरहेकोहरू फेरि पनि सम्झेर जाँदाखेरि एकचोटि फेरि सिलाइ कटाइ तालिम पनि एक महिने दिनुभयो। त्यहाँदेखि पछाडि फेरि त्यहाँदेखि यो संस्था दर्ता गरिसकेपछि चाहिँ 3 महिने सिलाइ कटाइ ए सिलाइ भनौँ ढाका बुनाइ तालिम फेरि पनि यहाँ हाम्रो सरै हुनुहुन्थ्यो त्यतिखेर। कति मजाले सजिलो गरी उहाँहरूले सजिलो गरी हुन्छ म्याम यो तालिमको लागि म हाम्रो घरेलु उयोबाट म दिलाइदिन्छु, ढुक्क हुनुहोस् भन्नुभयो। ठिक्क तालिम हुने बेलामा उहाँको सरुवा हुनुभएछ। त्यो हाम्रो सङ्क्रमण भएको बेलामा उहाँलाई चाहिँ अब यहाँ नपाउँदाखेरि अलिकति मलाई खल्लो भयो। हुन त उहाँ घरेलु कार्यालयमा भए पनि आउनु त भएको थियो, तर जुन सर यसरी नै सबैजनालाई हाम्रो भाइ भतिजाहरूलाई सबैलाई यो टोलमा जति पनि युवाहरू छ, युवाहरूले पनि अहिलेसम्म यो संस्थाको लागि उसको लागि कुनै अब फटा केटाहरू फटाहरू पनि थुप्रै आउँछ जान्छ होइन, त्यसको लागि अलिकति कसरी संरक्षण गर्ने पर्ने हो भन्ने पनि त्यो पनि युवाहरूलाई एउटा सचेतनाहरू गराउनुपर्छ। त्यस्तो बदमास फटाहरूलाई जुनियरहरूलाई सिनियर धन्यवाद दिँदै फेरि फेरि पनि अब यस भवनको लागि केही अब सहयोग चाहिन्छ नै, यसको आशा र अपेक्षा राख्दै आजको यस कार्यक्रमलाई चाहिँ समापन भएको म जानकारी गराउँछु। धन्यवाद।